ख्रिस्टमा व्यस्त हुने, परमेश्वरले जुन उद्देश्यमा पठाउनु भएको त्यो उद्देश्य र योजनामा जिउने मान्छेहरू, स्वर्गको लागि कमाउने र व्यस्त हुने मान्छेहरू, ती बुद्धिमान मान्छेहरू हुन्। तिनीहरू च्यान पारी जाँदा एक्लै जाँदैनन्, तिनीहरूको स्वागत पनि स्वर्गले गर्ने तरिकै फाल्टै छ। सुन्नुहोस् है, तपाईँ परमेश्वरको महिमाको निम्ति उहाँको उद्देश्य पुरा गर्नको लागि बोलाइएको मान्छे हो। आमेन। संसारमा व्यस्त भएर संसारको लागि मात्रै हजुर जिउनलाई होइन, नाशवन्त थोकको लागि मात्रै व्यस्त भएर स्वर्गमा एक्लै जानलाई होइन, तर अनन्तको राज्यमा परमेश्वरको योजना पुरा गर्न जन्मिनु हो र फर्किँदा पनि अनन्तको राज्यमा प्रशस्त महिमा र इज्जत र प्रतिष्ठान धन लिएर जानलाई तपाईँ संसारमा जिउँदै हुनुहुन्छ। आमेन। अनि त्यो कुराको लागि तपाईँ सेन्सिटिभ हुनुभयो, त्यो कुराको लागि तपाईँ समयमै बिजी, हृदयबाट बिजी र व्यस्त हुनुभयो, लागि पर्नुभयो भने, साँचो हृदयले लागि पर्नुभयो भने, जोसिलो भएर त्यो चुनाव र बोलावटमा तपाईँ सिरियस हुनुभयो भने बाइबलले भन्छ हजुर तिनीहरू कहिले लड्ने छैनन्, तिनीहरूलाई कुनै शक्तिले अल्मल्याउने छैन। तर के हुन्छ? भव्य स्वागतको लागि एन्जल्सहरू बसेर हजुर ताली बजाउँदै परमेश्वरले पनि स्याबास छोरा, स्याबास छोरी, बुद्धिमान जीवन जिएर फर्केको छस् त, मैले दिएको योजना पुरा गरेर फर्केको छस् त, मलाई तँदेखि गर्व लागेको छ भनी माग्ने खालको जीवन जिएर फर्किन चाहनुहुन्छ। त्यसको लागि तपाईँ संसारमा रहँदाखेरि के खाउँला र के पिउँलाको लागि मात्रै होइन, अनन्तको लागि प्रभु येशूको राज्यमा उहाँको उद्देश्यमा तपाईँ जिएर एकले अर्कालाई प्रेम गर्दै ख्रिस्टमा मानिस बचाएर जानुपर्ने हुन्छ। त्यस्तो मान्छेको लागि चाहिँ बाइबलले के भन्दछ? भव्य स्वागत साथ प्रवेश मिल्नेछ। त्यसो भए यो संसारमा तपाईँले येशूको निम्ति जिउनु जरुरी छ, अनन्तको राज्यको लागि जिउनु जरुरी छ। ल, वचनमा सबैलाई स्वागत छ। आज हामी एकदमै इफेक्टिभ वचन सुन्दैछौँ। वचन धेरै सबैले भन्नुहोस्, म किन यो संसारमा छु? नम्बर 1, स्वर्गको राज्यमा आफ्नो ठुलो राज्य तयारी गर्नलाई। सबैले भन्नुहोस्, स्वर्गको राज्यमा आफ्नो ठुलो राज्य तयारी गर्नलाई म यो संसारमा छु। तपाईँ एक दिन संसार छोडेर जानुपर्छ। तपाईँले जति नै माया गरेको मान्छेले पनि तपाईँलाई छोडेर जान्छन्। तपाईँले पनि जति नै माया गरेको मान्छे पनि तपाईँले छोडेर जानुपर्छ। हामी यहाँ अस्थायी छौँ। हाम्रो घर चाहिँ खासमा वचनले भन्छ स्वर्गीय हो। हामी स्वर्गीयको नागरिक हौँ। हालेलुया। विदेश गएको मान्छे विदेशमै बस्छ कि घरमा फर्केर आउँछ? विदेश गएको मान्छेले विदेशमै सबै कुरा उडाउन मोज मस्ती गर्न जान्छ कि घरमा लाई सेटलमेन्ट गर्न जान्छ? घर आफ्नो परिवार आफूलाई हजुर सेटलमेन्ट गर्नको लागि, सुदिन फर्काउनको लागि होइन ऊ जान्छ, हो कि होइन? अनि जे जति कमाइन्छ दुःख गरेर, प्राय प्राय आफूले नखाए भने जे कमी गरेर पनि घरमा आफ्नो देशमा आफ्नो घर र परिवारको निम्ति पठाइन्छ, हो कि होइन? तपाईँले यो कुरा बुझ्नुहोस् आज, तपाईँ परदेशी हो, तपाईँको घर चाहिँ यो संसार होइन हजुर, यो दुनियाँ हाम्रो घर होइन, हाम्रो घर चाहिँ वचनले भन्छ स्वर्गीय हो। हामी स्वर्गीयको नागरिक हौँ। फिलिपीको किताब 3:20 लेखेको छ, पढ्नुहोस् छिटो।
तर हाम्रो नागरिकता स्वर्गमा छ।
लौ, तपाईँको नागरिकता कहाँ छ अरे? जाने कि नजाने? जानलाई त मर्नुपर्छ फेरि, नमरी स्वर्ग जान पाइँदैन। अनि मर्न नचाहेर पनि हुँदैन, फेरि नियम छ फेरि एउटा, मर्नै पर्छ फेरि त्यो पनि। हामीलाई स्वर्ग जानु पनि छ है। बाइबलले भन्छ ख्रिस्टको निम्ति जिउनेहरूको लागि मृत्यु पनि लाभदायक हुन्छ। त्यसो भने चाहिँ के भनेको छ? हामी स्वर्गीयको नागरिक हौँ, हाम्रो देश स्वर्गीय हो। त्यसैले हामी संसारमा हराउँदैनौँ, संसारमा हामी हराउँदैनौँ, हामी अल्मलिँदैनौँ, हाम्रो घर फर्किनुपर्छ। हामी स्वर्गीयको नागरिक हौँ र त्यहाँको हाम्रो देशको लागि हामी काम गर्छौँ। आमेन। हामी स्वर्गको नागरिक हौँ। अनि
त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ।
तपाईँ प्रभुको प्रतीक्षा गर्ने मान्छे हो? हजुर हो। किन? आफ्नो देश फर्किनु छ नि त, हो कि होइन? त्यहाँको राजदूत मध्यस्थ गर्दा येशू हुनुहुन्छ, जसले फेरि हामीलाई लिन आउनुहुन्छ। तपाईँलाई थाहा छ, कुनै पनि देशको मान्छे विदेशमा गएर अपर अन्त्य पऱ्यो भने नि विकसित देशले चाहिँ त्यो देश त्यो आफ्नो जनतालाई सकुशल फर्काउनलाई प्लेन पठाउँछ, हरेक प्रोसेस गर्छ, आफ्नो देशमै झिकाउँछ, हो कि होइन? तपाईँ स्वर्गीयको मान्छे भएपछि तपाईँको जिम्मा परमेश्वरले लिनुभएको छ अनि एक दिन उहाँलाई लिन आउनुहुन्छ। आमेन। उहाँसँग जाने र पर्खिनेहरूलाई प्रभुले लिन आउँछु भन्नुभएको छ, किनभने हामी स्वर्गीयको मान्छेहरू हौँ।
आमीन। हाम्रो राज्य संसारको होइन, स्वर्गीयको हो। वचनमा लेखेको छ एफिसी किताब 1:4 र 5 सृष्टि अघि नै परमेश्वरले हामीलाई हजुर चुन्नु भएको थियो, चिन्नु भएको थियो। पढौँ न छिटो।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर
पवित्र र निष्कलङ्क हौँ भनेर
संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
कहिले चुनेको अरे? संसारको उत्पत्ति हुनभन्दा अगाडि नै। हामी स्वर्ग जानलाई यीशुलाई भेट्यौँ, राम्रो कुरा हो, तर खासमा चाहिँ हामी स्वर्गबाट पहिले नै आएको हो। आमेन। हामी स्वर्गबाट नै आएको हो, अनि फेरि हामी स्वर्गमै फर्किने मान्छे पनि हो, त्यो मौका पाएको मान्छे। हालेलुया। तपाईँ कहाँबाट आएको मान्छे? आफ्नो देशबाट आएको। त्यो देश को रहेछ? स्वर्गीय देश, जसको राजा, जहाँको राजा येशू हुनुहुन्छ। हामी खासमा स्वर्गबाटै आएको अनि हामी स्वर्गै फर्किने मान्छे हो। हाम्रो देश स्वर्गीय हो अनि हामी यहाँ हाम्रो देशको लागि जिउनुपर्छ। आमेन। हाम्रो देशको लागि हामीले परिश्रम गर्नुपर्छ। अगाडि बढौँ।
उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो।
कहिलेबाट अरे? तपाईँ माथिबाटै आएको हो क्या खासमा, अनि तपाईँले येशूलाई भेटाउनु फेरि माथि फर्किने मान्छे हो। आमेन, आमेन। त्यसैले हामी हाम्रो घरमा, विदेश जाने मान्छेको मन घरमा हुन्छ, हाम्रो मन पनि ख्रिस्टमा हुनुपर्छ, अनि जीवन सरल हुन्छ। आमेन। पहिलो पत्रुस 2:11 भन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि विदेशी र प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा गर्ने शारीरिक अभिलाषाबाट अलग रहौ। आमेन। त्यसको मतलब वचनले के भन्यो? हामी चाहिँ विदेशी नै हौ। त्यसो भए हामीले अब नाशवान कुराको लागि बढी मेहनत गर्नुपर्छ कि अविनाशी राज्यको निम्ति मेहनत गर्नुपर्छ? अविनाशी राज्यको निम्ति, जो हाम्रो राज्य हो। आमेन, हालेलुया। किनभने मृत्युपछि तपाईँको काम तपाईँसँगै पछि लाग्छ भन्ने वचनले भन्छ। तपाईँले जे जति यो संसारमा गर्नुहुन्छ तपाईँको काम पछि लाग्छ अरे। प्रकाश किताब 14:13 लेखेको छ, अब उपरान्त ख्रिस्टमा मर्नेहरू धन्यको हुन् र तिनीहरूको काम चाहिँ तिनीहरूको पछि पछि लाग्नेछ। तपाईँले संसारमा रहँदाखेरि येशूको नाममा हजुर अथवा दिलो ज्यानले स्वच्छ मुटुले जे जति गर्नुभएको छ नि त्यो पनि तपाईँको पछि लाग्छ, देखाउने हिसाबले गर्नुभएको छ त्यो पनि तपाईँको पछि लाग्छ। वचनले त्यही भन्दछ। हालेलुया। त्यसो हुँदा अब तपाईँ र मैले कहाँको लागि व्यस्त हुनुपर्छ? प्राय स्वर्गको राज्यको लागि, संसारको लागि पनि हुनुपर्छ, तर त्योभन्दा बढ्ता चाहिँ हामी आफ्नो देश र आफ्नो राज्यको निम्ति हामी व्यस्त भयौँ भने हाम्रो यस संसारको बसाइ अर्थपूर्ण बन्नेछ। खास गरी हजुर खास राज्य चाहिँ हाम्रो निम्ति चाहिँ चियानपारीबाट सुरु हुन्छ भन्छ वचनले, चियानपारीबाट सुरु हुन्छ। अनि तपाईँ यो संसारमा बस्दाखेरि जो जे जति साँचो मुटुले आत्म र सत्यताले गर्नुहुन्छ त्यो तपाईँसँग चियानपारी जानु सक्छ। तर तपाईँले गर्नुहुन्न भने तपाईँ एक्लै जानुहुन्छ। अब तपाईँ के चाहनुहुन्छ? तपाईँ चियानपारी आफ्नो देशमा फर्किँदा प्रशस्त महिमा र सम्पत्ति लिएर फर्किन चाहनुहुन्छ कि एक्लै लुखरुक्क जान चाहनुहुन्छ? लुखुर लुखुर एक्लै जान चाहनुहुन्छ कि हजुर चियानपारी जाँदा आफ्नो देश फर्किँदाखेरि हजुर ल है प्रभु म त यस्तै भयो, हजुर सम्झना बिर्सनाहरूसँग व्यस्त भएँ, हजुर ठुले कान्छीसँग व्यस्त भएँ, हजुर संसार छोड्दै व्यस्त भएँ प्रभु, मन त थियो तर के को तर, तरले कसलाई घाटा हुन्छ? त्यत्तिकै आएँ है, आइस केही पनि छैन त्यसो भए, आइस अब त तेरै ठाउँमा बस, मजा आउँछ। फर्केर जाँदा चाहिँ इज्जत र महिमा र हजुर प्रशस्त राज्य र सम्पत्ति लिएर फर्किँदै गर्दा आफू मजा आउँछ त, हो कि होइन? त्यसो हो भने यो संसारमा तपाईँ बाँच्दाखेरि हरेक समयलाई सदुपयोग गर्नुहोस्, मिनिङफुल तरिकाले बिताउनुहोस्। आमेन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ जबसम्म बाँच्नुहुन्छ नि तपाईँको लागि तबसम्म अनन्तको राज्यमा प्रशस्तै हजुर महिमा र सम्पत्ति लाने एउटा तपाईँले अवसर पाउनु भएको हुन्छ। त्यसो भए तपाईँ परमेश्वरको राज्यको लागि व्यस्त हुने मान्छे बन्नुहोस्। आमेन। आफ्नो राज्यको लागि तपाईँले खर्च लगानी गर्ने मान्छे बन्नुहोस्। समय, सिप र सम्पत्ति तपाईँको हातमा हुँदा आउँदै गर्दाखेरि तपाईँले के गर्नुहोस्, जसरी विदेशमा रहेको मान्छेले स्वदेशमा पटाएको पटाइ पटाएको पटाइ गर्छ, त्यसरी नै तपाईँको लागि बाँच्दाखेरि तपाईँले जे जति गर्नुहुन्छ दिलो ज्यानले साँचो मुटुले हजुर कसैले देखोस् नदेखोस् हजुर गर्नुहुन्छ भने त्यो धन चाहिँ तपाईँ पछि पछि तपाईँसँगै जानेछ। आमेन। अनि त्यो कुराले तपाईँको त्यो राज्यमा तपाईँलाई धेरै फरक पार्छ, धेरै फरक पार्छ, महिमा र इज्जतमा पनि फरक पार्छ। त्यसो हुँदा कसरी राज्यको निम्ति तयारी गर्ने र कमाउने? नम्बर 1, मानिसहरूलाई सुसमाचारद्वारा विश्वास गराई प्रभु येशूमा बचाएर। त्यो अविनाशी अलौकिक संसारमा प्रशस्त धनी, महिमाले परिपूर्ण, इज्जतदार र अनन्तसम्म माथिल्लो लेभलमा भएर संसारमा धनी गरिब भएर फरक पर्दैन, तर त्यो संसारमा चाहिँ धनी गरिब हुँदा फरक पर्छ। मेरो कुरा बुझ्नुभयो? किनभने त्यो संसारमा चाहिँ तपाईँ अनन्तसम्म त्यही लेभलमा बस्न पाउनुहुन्छ। यो संसारमा तपाईँ धनी भए पनि च्यानमै जाने हो, होइन? होइन? 6 फिट जमिनभन्दा 5 फिट जमिनभन्दा धेरै हुँदैन तपाईँको, के कसो हो? भएको नाकको बुलकी पनि फुकाल्छन्, जे जति छ अब बहुमूल्य कुरा सबै निकाल्छन्, अब निकाल्नु पनि पर्छ, के गर्नु त गाडेर बाँच्नेलाई होस् भन्ने हुन्छ, होइन? रित्तै आयो रित्तै जाने, रित्तै आयो रित्तै जाने कि रित्तै आए प्रशस्तै लिएर जाने, त्यो चाहिँ तपाईँमा डिपेन्डेड छ। अनि म यो उत्साह दिन चाहन्छु, यो सल्लाह दिन चाहन्छु, संसारमा तपाईँले हरेक दिन बाँच्दाखेरि हजुर के खाने के पिउनेको लागि मात्रै होइन, त्यो चाहिँ तपाईँलाई जुट्छै जुट्छ। प्रभुले भन्नुभएको छ चराचुरुङ्गी र संसारको हजुर अरू प्राणीलाई त जुट्छ भने तँ त मैले माया गरेको मान्छे हो, तँलाई झन् धेरै जुट्छ। त्यो कुराको लागि त व्यस्त भएर हजुर अल्मलेर बस्ने होइन, त अनन्तको लागि चाहिँ त व्यस्त हो। हालेलुया। त्यसो भए तपाईँको राज्य कमाउने सबैभन्दा उत्कृष्ट विशेष काम भनेको चाहिँ एउटा मान्छेलाई सुसमाचारद्वारा बचाउनु हो। हालेलुया, हालेलुया। किनभने वचनमा लेखेको छ एउटा मान्छेको मूल्य चाहिँ ब्रह्माण्डको सबैभन्दा माथिल्लो लेभलको मूल्य छ। मर्कुसको किताब 8:36 लेखेको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? यसको मतलब यो हो कि मान्छेले हजुर सारा प्राण दान दक्षिणा लगानी जेसुकै गरेर पनि उसले आफूलाई बचाउन सक्दैन अरे, स्वर्ग लान सक्दैन अरे, पापबाट छुटकारा प्राप्त गर्न सक्दैन अरे। तर भनेपछि यो ब्रह्माण्ड भन्दा पनि मान्छेको मूल्य चाहिँ के छ? के छ? धेरै छ। त्यसो भए एउटा मान्छेलाई तपाईँले सुसमाचार सुनाएर बचाउनु भयो भने तपाईँको इनाम र महिमा कति हुन्छ? बुझ्नुभयो? कति हुन्छ भन्नु त? एउटा मान्छेलाई सुसमाचार सुनाएर प्रभुमा बचाउनु कारण तपाईँ बन्नुभयो भने तपाईँको इनाम र महिमा कति हुने रहेछ? सबैभन्दा धेरै। किनभने एउटा मान्छेलाई जगत हजुर दिएर पनि बचाउन सकिँदैन, बुझ्नुभयो? तर तपाईँले येशू दिनुभयो भने त्यो मान्छे बाँच्छ। आमेन, आमेन। मेरो कुरा बुझ्नुभयो नि? त्यही भएर तपाईँले प्रायः कस्तो काम गर्न मन पराउनुहुन्छ भन्नु त? जुन काममा पैसा धेरै होस्, हो? त्यसो भए स्वर्गीयमा सबैभन्दा धेरै इनाम र महिमा कुन काममा रहेछ? एउटा मान्छेलाई सुसमाचार सुनाएर प्रभु येशू दिएर बचाउने काममा। तपाईँ के गर्न चाहनु पर्छ अब? तपाईँले स्वर्गको राज्यमा चिहान पारी जाँदा प्रशस्तै महिमा र इज्जत र नाम र प्रतिष्ठा प्राप्त गर्ने हो भने तपाईँले कुन काम गर्नु पर्यो? हजुर, एउटा मान्छेलाई सुसमाचार सुनाएर प्रभुमा बचाउने काम। अब यसको लागि तपाईँले यो कुरा बुझेपछि पास्टरले गर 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 भन्नु परिरहन्छ। बुझ्ने मान्छेले के गर्छ? म त अनन्तको राज्यको रहेछु, मेरो देश त स्वर्गीय रहेछ, म त यो अब त्यो राज्यको लागि काम गर्छु। आजै मेरो अन्तिम सास भयो भने नि स्वर्ग फर्किँदै गर्दा स्वर्गीय दूतले पनि गर्व गर्ने जीवन जिउँछु, परमेश्वरले पनि गर्व गर्ने स्याबास भन्ने लायकको जीवन जिउँछु भन्ने हजुर तपाईँलाई लाग्छ। अनि तपाईँ त्यो तरिकाले व्यस्त हुनुभयो भने, मानिस बचाउने कुरामा आफै मनले तपाईँले गर्नुभयो भने चाहिँ साँच्चै नै त्यो परिश्रम तपाईँको व्यर्थ हुने छैन। त्यसले तपाईँलाई अनन्तको राज्यमा ठुलो महिमासहित प्रवेश गराउनेछ। आमेन। वचनमा लेखेको छ मत्ती 10:7-10 स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। कसरी? मान्छेलाई चाहिएको स्वर्गको राज्य हो। संसारको राज्यमा जतिसुकै नेता राजा सारा कुरा परिवर्तन भयो भने जनताले कहिले पनि सुखको सास फेर्न पाएको छ? संसारको राज्यले मान्छेलाई शान्ति दियो? दिएन। मान्छेलाई शान्ति र साँच्चै जीवन दिने भने स्वर्गको राज्य चाहिएको छ मान्छेलाई। आमेन। अनि वचनले भन्छ स्वर्गको राज्य चाहिँ आएको छ। अनि अर्को ठाउँ वचनमा लेखेको छ स्वर्गको राज्य तिमीहरूको बिचमै छ। आमेन, हालेलुया। अनि वचनले भन्छ बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरू निकाल, सित्तैमा पायौ सित्तैमा देऊ, देऊ त तिमीलाई दिइनेछ।
हालेलुया, हालेलुया। तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक, यात्राको निम्ति झोली, दुई जोर दौरा, जुत्ता, लौरो नबोक, किनभने खेतालाले उसको भोजन पाउनु पर्छ। यसको मतलब के? साँचो मुटुले, हजुर, साँचो हृदयले स्वर्गको लागि परमेश्वरलाई माया गरे खातिर, उहाँको उद्देश्य पुरा गर्न जन्मेको मान्छे भएको खातिर म स्वर्गको राज्यको लागि व्यस्त चाहिँ हुन्छु भने नि वचनले के भनेको छ? हजुर, त्यसको जिम्मा परमप्रभुले लिनुहुन्छ, त्यसको ज्याला परमप्रभुले दिनुहुन्छ। जब ऊपरवाला देता त कैसे देता, छप्पर फाड्के देता, अनि त्यो चाहिँ अनन्तसम्म तपाईँसँगै जान्छ। मेरो कुरा बुझ्नुभयो? येशू बिना महल ठडाउनुहोस्, येशू बिना संसारकै नामी हुनुहोस्, तर येशूको राज्यमा हजुर को निम्ति तपाईँले कमाउनु जमाउनु र भएन भने त्यो सबै कुरा तपाईँसँग जानेवाला छैन, तपाईँ एक्लै जानुपर्छ। घाटा भएन, मजा आयो, आएन नि। हालेलुया। तपाईँसँगै जाने हो भने तपाईँले अब ख्रिस्टमा परिश्रम गर्नुपर्छ। त्यसो भने कहिलेदेखि गर्ने? अब वचनमा अर्को ठाउँ मिठो लेखेको छ है, सुन्नुहोस् है। स्वर्गको लागि आत्मा र सत्यतामा व्यस्त हुने मान्छे, संसार छोड्नु मात्रै होइन, तपाईँको कहिले अन्तिम सास फेर्नुहुन्छ थाहा हुँदैन है। त्यही भएर आफ्नो राज्यको लागि काम गर्न व्यस्त हुनुहोस्। बाइबलले मिठो कुरा भन्छ, दोस्रो पत्रुस 1:10 र 11, ख्रिस्टमा व्यस्त हुने, परमेश्वरले जुन उद्देश्यमा पठाउनु भएको त्यो उद्देश्य र योजनामा जिउने मान्छेहरू, स्वर्गको लागि कमाउने र व्यस्त हुने मान्छेहरू, हजुर, ती बुद्धिमान मान्छेहरू हुन्। तिनीहरू च्यान पारी जाँदा एक्लै जाँदैनन्, तिनीहरूको हजुर स्वागत पनि स्वर्गले गर्ने तरिकै फाल्टै छ। त्यस्ता मान्छेहरूलाई स्वर्गदूतले पनि काम स्वर्गमा जे जति गर्दैछ नि, मलाई लाग्छ संसारमा व्यस्त भएको स्वर्गदूत पनि यो मान्छे आउँदैछ है, आज यो मान्छे स्वर्ग आउँदैछ भन्दाखेरि स्वर्गै फर्किन्छ जस्तो लाग्छ मलाई। स्वर्गमा काम गर्दैछन् भने स्क्रिन राखेर त्यो मान्छेलाई हेर्न चाहन्छु भने ती मान्छेहरू आउँछन्, ए के अरे स्वर्गदूतहरू आउँछन् जस्तो मलाई लाग्छ। कस्तो मान्छे पढौँ त।
यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्दा अझ जोसिला हो,
सुन्नुहोस् है, तपाईँ परमेश्वरको महिमाको निम्ति उहाँको उद्देश्य पुरा गर्नको लागि बोलाइएको मान्छे हो। आमेन। संसारमा व्यस्त भएर संसारको लागि मात्रै हजुर जिउनलाई होइन, नाशवन्त थोकको लागि मात्रै व्यस्त भएर च्यानपारी जाँदा लुखरुक्क स्वर्गमा एक्लै जानलाई होइन, तर हजुर अनन्तको राज्यमा परमेश्वरको योजना पुरा गर्न जन्मिनु हो र फर्किँदा पनि अनन्तको राज्यमा प्रशस्त महिमा र इज्जत र प्रतिष्ठान धन लिएर जानलाई तपाईँ संसारमा जिउँदै हुनुहुन्छ। आमेन। अनि त्यो कुराको लागि तपाईँ सेन्सिटिभ हुनुभयो, त्यो कुराको लागि तपाईँ समयमै बिजी, हृदयबाट बिजी र व्यस्त हुनुभयो, लागि पर्नुभयो भने, साँचो हृदयले लागि पर्नुभयो भने, जोसिलो भएर त्यो चुनाव र बोलावटमा तपाईँ सिरियस हुनुभयो भने बाइबलले भन्छ हजुर तिनीहरू कहिले लड्ने छैनन्, तिनीहरूलाई कुनै शक्तिले अल्मल्याउने छैन। तर के हुन्छ?
किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ।
वाओ, तपाईँ कस्तो चाहनुहुन्छ? स्वर्गै जाँदै गर्दा ए फल्ना आएछ अरे, ए हो हो र, यति मात्रै भनेको चाहनुहुन्छ कि फल्ना आउँदैछ अरे, हो र, उसको ट्रफी कहाँ छ, हजुर उसको खदा कता छ, उसको हजुर महिमा कता छ, हजुर को मान्छे अरे, म पनि हेर्न चाहन्छु भनेर भव्य स्वागतको लागि एन्जल्सहरू बसेर हजुर ताली बजाउँदै परमेश्वरले पनि स्याबास छोरा, स्याबास छोरी, बुद्धिमान जीवन जिएर फर्केको छस् त, मैले दिएको योजना पुरा गरेर फर्केको छस् त, मलाई तँदेखि गर्व लागेको छ भनी माग्ने खालको जीवन जिएर फर्किन चाहनुहुन्छ। त्यसको लागि तपाईँ संसारमा रहँदाखेरि के खाउँला र के पिउँलाको लागि मात्रै होइन, अनन्तको लागि प्रभु येशूको राज्यमा उहाँको उद्देश्यमा तपाईँ जिएर एकले अर्कालाई प्रेम गर्दै ख्रिस्टमा मानिस बचाएर जानुपर्ने हुन्छ। त्यस्तो मान्छेको लागि चाहिँ बाइबलले के भन्दछ? ख्रिस्टको अनन्तको राज्यमा उसलाई कस्तो हुन्छ अरे? भव्य स्वागत। भन्नु त सबैले, भव्य स्वागत साथ प्रवेश मिल्नेछ। त्यसो भए यो संसारमा तपाईँले येशूको निम्ति जिउनु जरुरी छ, अनन्तको राज्यको लागि जिउनु जरुरी छ। कसरी? सबैले भन्नुहोस्, आत्मा र सत्यतामा। सबैले भन्नुहोस्, सठिक जीवन, उदाहरणीय र आदरणीय जीवन, साँचो मनले गरेको काम मात्रै, कामको मात्रै इनाम छ। लेखेको छ 1 कोरिन्थी 3:11-15।
जुन जग बसालिएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ, त्यसबाहेक कुनै अर्को जग बसाल्न सकिँदैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी र बहुमूल्य पत्थर र काठ, घाँस वा पराल प्रयोग गरेर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलासा गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रह्यो भने त्यसले इनाम पाउनेछ। कसरी? काम गर्दा, सेवकाई गर्दा, दिँदा, भलाइ गर्दा, जे पनि गर्नुहुन्छ नि तपाईँले, हजुर, आत्मा र सत्यतामा साँचो हृदयले गर्नुपर्छ अरे। तपाईँसँग चिहान पारी जाँदै गर्दा पनि काठ, घाँस र पराल अर्थात् परमेश्वरले जाँच्दाखेरि नष्ट हुनु भएन, जाँचिन्छ अरे त्यसो काम। हजुर, हाम्रो काम के हुन्छ अरे? जाँचिन्छ अरे। मृत्युपछि काम पछि लाग्छ, अनि त्यो कामको पनि के हुन्छ अरे? जाँच हुन्छ। तपाईँले साँचो हृदयले क्या पोछा लाउनु भयो, फल्नालाई प्रभावित पार्नलाई, देखाउनलाई, जस पाउनलाई होइन, मेरो प्रभुलाई माया गर्छु हजुर, त्यसो भएर म त्यही भएर म यो गर्छु, हृदयबाट तपाईँले गर्नुहुन्छ भने त्यो काम तपाईँको नष्ट हुँदैन र त्यसले तपाईँलाई इनाम, त्यो लेभलको इनाम दिलाउँछ अरे। तर मैले देखाउनलाई गरेको छु, हजुर, लालचले गरेको छु, जस पाउनलाई गरेको छु, गर्दा जस दिएनन् भनेर गुनासो गर्दै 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 गरेको छु, दिएको छु, फुटानी लडाउन गरेको छु भने बाइबलले भन्छ त्यो कुरा चाहिँ नष्ट हुन्छ अरे जलेर। तपाईँको उद्धार होला तर तपाईँको काम चाहिँ के हुन्छ? नष्ट हुन्छ, इनाम प्राप्त हुँदैन। त्यसो भए अनन्तको राज्यमा हजुर नष्ट नहुने धनलाई तपाईँले सञ्चय गर्ने हो भने के गर्नु पर्यो? कुन हृदयले गर्नु पर्यो? साँचो हृदयले गर्नुपर्छ। आमेन, हालेलुया। किनभने हरेक साँचो इनाम के अरे बलिदानको चाहिँ इनाम छ। आमेन, आमेन, आमेन। यदि मानौ तपाईँले यसको पनि इनाम हुन्छ, शत्रुलाई प्रेम गर्नुभयो, क्षमा दिनुभयो, सही दिनुभयो, त्यसको पनि इनाम छ, तर साँच्चै हृदयले गर्नुपर्छ। कसैलाई सहयोग गर्नुभयो त्यो पनि हुन्छ। तपाईँले पापलाई जित्नुभयो त्यसको पनि इनाम छ। गलाती 5:19-20 शारीरिक स्वभावलाई जति जित्दै जानुहुन्छ तपाईँले गलाती 5:22-23 को इनामहरू तपाईँमा थपिँदै जान्छ, अनि त्यसले तपाईँको अनन्तको राज्यमा इनामलाई निर्धारित पनि गर्छ। आमेन। त्यसैले बाइबलले फेरि भन्छ 1 पत्रुस 2:11 प्रिय म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू यस संसारका होइनौ, प्रवासी र विदेशी हौ। त्यसो भए यो जानेको छौ भने चाहिँ आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाबाट अलग बस्छ। आमेन। अनि अर्को कुरा इनाम पाउनलाई पहिलो कुरा सबैले भन्छ आत्मा र सत्यतामा दिलो ज्यानले गर्नुपर्छ। अर्को चाहिँ के हो भन्दा आफ्नो वरदान अनुसारको काम गर्नुपर्छ। कसो अरे? तपाईँको वरदान जे छ नि त्यो अनुसारको काम इमान्दारिता साथ खुसी साथ गर्नुभयो भने मात्रै इनाम छ। मानौ तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, तपाईँ कम्प्युटर काम गर्नुहुन्छ, कसैले पोछा लाउने काम गर्ला होइन, कसैले हाकिमलाई कफी ल्याइदिने काम गर्ला होइन, उसलाई आफू पनि विषयवस्तु फ्याकल्टी काम छुट्याइदिएको हुन्छ। कफी ल्याउनेले चाहिँ हजुर कम्प्युटरको काम गर्ने भयो अथवा कम्प्युटरको काम गर्ने मान्छेले कफी ल्याउने काम गर्यो भने अथवा अरू कुनै पनि काम हुन्छ नि, कुनै सामान यता लगिदिनु उता लगिदिनु भन्ने मान्छेलाई म त होइन हौ यता कम्प्युटर चलाउनेलाई मैले सघाएँ माफ गर्नु ल भन्यो भने त्यो हाकिमले मान्छ? उसलाई ज्याला दिन्छ? उसलाई त्यहाँ राख्छ? राख्दैन। पहिला उसलाई जे काम सुम्पिएको छ त्यो काम नै गर्नुपर्छ उसले हजुर, ज्याला पाउनलाई, मालिकको मन जित्नलाई, ऊ टिक्नलाई, हो कि होइन? तपाईँ र मैले पनि आफ्नो वरदान अनुसार काम गऱ्यौँ भने त्यसको इनाम हुन्छ। अनि आफ्नो वरदानलाई खेर जान दिनु हुँदैन, त्यसको पनि लेखा दिनुपर्छ। मेरो कुरा बुझ्नुभएको होइन? त्यसैले आफ्नो वरदानलाई अनुसार काम गर्नुहोस्। जुन वरदान भएको मान्छे तपाईँको वरदान त्यो होइन नगर्नुहोस्, पछाडि सर्नुहोस् तपाईँ। मेरो कुरा बुझ्नुभयो? किनभने तपाईँको वरदान अनुसारको काममा मात्रै तपाईँलाई सजिलो हुन्छ, इनाम पनि छ। अनि वरदान अनुसारको काम भयो भने अगाडि सार्यो भने त्यसले धेरैलाई आशिष तुल्याउँछ र परमेश्वरको महिमा उत्पादन गर्छ। त्यसो भए वरदान अनुसार काम गर्नुपर्छ। आमेन। अन्तिम यो ल भन्नु त, संसारमा किन हुनुहुँदो रहेछ? नम्बर 1 तपाईँ स्वर्गको राज्यमा आफ्नो निम्ति ठुलो राज्य हजुर धन महिमालाई तयारी गर्नलाई, परिश्रम गर्नलाई संसारमा हुनुहुन्छ। दोस्रो कुरा सबैले भन्नुहोस्, यस संसारमा पनि राज गर्नलाई। कसो अरे? यस संसारमा राज नगर्ने? उकाली ओह्राली धाइयो, इस्यु पाइयो हजुर, अब के चाहियो भन्दै भोक भोकै बस्ने। हजुर, यस संसारमा पनि राज गर्न हजुर हामी जन्मेका हौँ, बाँचेका हौँ, अनि राज गरेरै हामी मर्नुपर्छ। आमेन। यस संसारमा राज गर्नेले त्यो संसारमा पनि राज गर्ने सम्भावना धेरै हुन्छ। उत्पत्ति 1:28 प्रभुले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै संसार ढाक, यो संसारमा राज गर भन्नुभयो भनेर परमेश्वरले हजुर मान्छेलाई सुम्पिदिनु भएको छ। हालेलुया। अनि यस संसारमा कसरी राज गर्ने, त्यस्ता बुद्धिहरू धेरै छन्, पछिको दिनहरूमा सिकाउँला। त्यस संसारमा राज गर्नलाई कमाउनै पर्यो, कमाएपछि दशांशमा इमान्दार हुनै पर्यो। सबैले भन्नु, दशांशमा इमान्दार हुनै पर्यो। दशांशमा इमान्दार भएन भने त्यो विश्वासी उसको जीवनमा सुरु हुन्छ हजुर ऋण सुरु हुन्छ, कष्ट सुरु हुन्छ, अभाव दबाब सारा कुरा सुरु हुन्छ। तर दशांशमा इमान्दार भयो भने चाहिँ ऊ तल्लो खाडलमा छ भने उठ्दै जान्छ। आमेन। किनभने प्रभुले भन्यो, मेरो आज्ञा पालन गरिस् भने त तल थिइस् भने माथि हुनेछस् भनेको छ कि छैन? म तेरो हातको काममा आशिष दिन्छु भन्नुभएको छ छैन? अनि हाम्रो परमेश्वर विश्वासयोग्य र धर्मी, अनि उहाँले आफूले बोलेको कुरा पुरा गर्नुहुन्छ। आमेन। यो विश्वासमा विश्वासी हिँड्नुपर्छ। यो संसार प्रभुले हामीलाई यो संसारमा पठाउनुको उद्देश्य, राख्नुको उद्देश्य के रहेछ छोरी भन त? भोकभोकै मर्ने, गरिब भएर बस्ने, हजुर मोज मात्रै गर्दै बस्ने, राज गर्नलाई हामी विश्वासी भएपछि राज गर्ने हैसियतमा बढ्नुपर्छ। आमेन। हिजो हामी फाटेको लुगा लाउँथ्यौँ नि, अब फाटेको लुगा लाउनु छोड्नुहोस्। हो, कतिको हुन्छ नि फाटेको लुगा लाएर हिँड्ने बानी। ए बाबा, पुरानै भयो भने धोएर सिलाएर त लाउनुहोस्। उकाली ओह्राली धाइयो, अब यीशु पाइयो, के अरे पाइयो, के चाहियो, त्यो होइन, त्यो अधुरो विश्वास हो। यीशु पाइयो, सब थोक पाइयो। आमेन। किनभने प्रभुको वचनमा लेखेको छ, हामीलाई प्रभुले प्रशस्तको जीवन दिन आउनु भएको हो। त्यो प्रतिज्ञा, त्यो आशीर्वाद मेरो हो। त्यसो भए म प्रभु पाएको मान्छे अब गरिब हुन रहिरहन, गरिब भएर जन्मेला, तर हामी हजुर गरिब भएरै मर्नु चाहिँ हुँदैन। जे गर्दा धनी हुन्छौँ हामी त्यो गर्नुपर्छ। त्यसको मतलब मान्छे चाहिँ नमार्नु नि, फेरि लुट्नु पनि भएन। हजुर, वैधानिक रूपमा सही ठाउँबाट सही तरिकाले हामीले काम गर्दै जानुपर्छ, बढ्दै जानुपर्छ। आमेन। त्यसैले यो संसारमा म किन छु? राज गर्नलाई छु। भजनसङ्ग्रह 115:16 लेखेको छ, सर्वोच्च स्वर्ग परम प्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। कसरी? स्वर्ग सबै कुरा परम प्रभुको हो, तर पृथ्वी चाहिँ परमेश्वरले कसलाई दिनुभएको रे? के गर्नलाई? पूजापाठ गर्नलाई? लौ परमेश्वर भनेर लम्पसार गरेर चाहिँ डङ्गै ढोक्नलाई? तपाईँ मालिक म चाहिँ दास भन्नलाई होइन, सृष्टिमाथि शासन गर्नलाई दिनुभएको। आमेन, हालेलुया। त्यसैले तपाईँ शासन गर्ने मान्छे हो। तपाईँ संसारमा किन पठाइनु भयो? राज गर्न किन हुनुहुन्छ? राज गर्न। आमेन, आमेन। किनभने पृथ्वीलाई परमेश्वरले कसलाई दिनुभएको छ? सबैले भन्नुहुन्छ मलाई दिनुभएको छ, मलाई दिनुभएको छ। तर त्यसको निम्ति तपाईँले एउटा काम गर्नुपर्छ। पृथ्वीलाई राज गर्नको लागि तपाईँमा परमप्रभुको भय हुनु जरुरी छ। आमेन। परमप्रभुको डर र अधीनतामा बस्नु जरुरी छ। नम्र हुनु जरुरी छ। कसरी? नम्र, फा फा र फुफू होइन, नम्र। बुझ्नुहोस्, जब तपाईँ नम्र बन्दै जानुहुन्छ नि, तपाईँले यो बुझ्नुहोस्, अब मेरो सुदिन फर्किँदैछ, शासन गर्ने अनुग्रह मैले प्राप्त गर्दैछु, मेरो लेभल अपग्रेड हुँदैछ। किनभने बाइबलले भन्छ हजुर, आदर पाउन अगाडि नम्रता आउँछ। पृथ्वीमा राज गर्ने मान्छेहरू चाहिँ नम्र मान्छेहरू हुनेछन्। नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन्। आमेन। हितोपदेश 22:4 भन्छ, सबैले भन्नुहोस्, नम्रता र परमप्रभुको भयले धन मान्न जीवन ल्याउँछ। त्यसो भए तपाईँ राज गर्ने हैसियतमा अनुग्रहमा तपाईँ बढाइने हो भने तपाईँको जीवनमा पहिलो तपाईँले के गर्नु जरुरी रहेछ? नम्र हुनु जरुरी छ। अर्को कुरा, परमप्रभुको भयमा जिउनु जरुरी छ। परमप्रभुको डरमा जिउनु जरुरी छ। परमप्रभुको भय भनेको परमेश्वरलाई माया गरे खातिर हजुर उहाँको लागि जिउनु जरुरी छ। गल्तीहरूबाट तपाईँ निस्किनु जरुरी छ। पापहरूबाट तपाईँ निस्किनु जरुरी छ। आमेन। तपाईँ पवित्रतामा बढ्नु जरुरी छ। परमेश्वरको इच्छामा हिँड्नु जरुरी छ। आमेन। अनि मात्रै बाइबलले भन्छ, परमप्रभुको भयले तपाईँलाई धन मान र जीवनले पहिराउनुहुन्छ तपाईँलाई। आमेन। जय मसे आफ्नै खुसी, यसरी चाहिँ हुँदैन। जिन्दगी उजाड हुन्छ। के हुन्छ? उजाड।
आदम र हवाले जय मसीह आफ्नै खुसी, त्यसो भए चल्दै भाइ मरुभूमितिर। आज हाम्रो जीवन धेरैचोटि प्रभुमा भएर पनि जय मसीह आफ्नै खुसी छ भने चाहिँ के कारणले भइरहेको छ? परमप्रभुको भय नभएर। हजुर, परमप्रभुको भय तपाईँको जीवनमा जबसम्म आउँदैन नि तपाईँ मूर्ख झैँ जिउनुहुन्छ। बाइबलले भन्छ हितोपदेश 1:7 परमप्रभुको भय नै ज्ञानको सुरु हो। परमप्रभुको भय जुन दिन मान्न सुरु हुन्छ तपाईँ बुद्धिको बिर्को खोल्न थाल्छ, हिजोसम्म नदेखेको कुरा देख्न थाल्नुहुन्छ। आमेन। तपाईँको भविष्य त्यहाँदेखि ब्राइट हुन थाल्छ। तर जबसम्म परमेश्वर तपाईँले हल्का लिनुहुन्छ, खुट्टामा कुल्चिनुहुन्छ, मन परितन्त्र चलाउनुहुन्छ, हजुर हजुर आफू बिग्रिनुहुन्छ र अरूलाई बिगार्न थाल्नुहुन्छ नि, तपाईँको जिन्दगी तल्लो लेभलमा एउटा भनाइ छ नि, खातेको लेभलमा जीवन बितेर तपाईँ मर्नुपर्छ। बुझ्नुभयो कि होइन? तर तपाईँ माथिल्लो लेभलमा जीवन जिउने नि, भयमा जिउन सुरु गर्नुहोस्, परमेश्वरको इच्छामा जिउन सुरु गर्नुहोस्, तपाईँको लाइफ ब्राइट हुन सुरु हुन्छ। परमप्रभुले तपाईँलाई धनमा र जीवनले पहिराएर माथिल्लो लेभलमा राख्नुहुन्छ। आमेन। त्यसैले बाइबलले भन्छ, तर त्यसो भए परमेश्वरको राज्य र धार्मिकतालाई पहिला के गर? खोजी गर, तब तिमीलाई सबै कुरा थपिनेछ, सबै कुरा स्थिर गराइनेछ, सबै कुरा असल हुन्छ। आमेन। म अन्त्यमा भन्छु, यदि तिमी ख्रीष्टसँगै मरेको छौ, ख्रीष्टसँगै गाडेको छौ र पुरानो कुराको लागि मरेर येशूसँग जी उठाइएका छौ भने माथिको कुरामा मन लगाऊ। अनि माथिको कुरा चाहिँ ख्रीष्ट हुनुहुन्छ। जब तपाईँ माथिको कुरामा मन लगाउनुहुन्छ, तलको कुरा स्थिर हुन सुरु हुन्छ। खोइ कुरा बुझेको? जब तपाईँ माथिको कुरामा मन लगाउनुहुन्छ, तलको कुरा स्थिर हुन्छ, स्थिर हुन सुरु हुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु म, अब यहाँ भएन लट्ठी, घरमा गएर प्र्याक्टिस गर्नुहोस् तपाईँले। एउटा मैले चाहिँ सुरु पहिला हामी गर्थ्यौँ, पहिला पहिला गर्थ्यौँ, एउटा लामो लौरोलाई तपाईँले यस्तो हातमा राखेर त्यो हातको जहाँ राख्नुभयो तल त्यहाँ हेरेर यसरी अडाउन खोज्नुभयो भने लड्छ। मेरो कुरा बुझ्नुभयो? यसो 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 गर्दै हामी गर्छौँ नि, तल हेरेर, तलको भागमा हेरेर तपाईँले अडाउन खोज्नुभयो लौरो भने लड्छ। तर जब तपाईँले तलको भाग होइन माथिको भागलाई हेरेर लौरो अडाउन खोज्यो भने तलको पनि टिक्छ, माथिको पनि टिक्छ र अडिन्छ। आमेन। यसको मतलब यो, तपाईँ माथि हेर्ने मान्छे हो, परमप्रभुको इच्छामा जिउने मान्छे हो, परमप्रभु भरोसा गर्ने मान्छे हो, परमेश्वरलाई खुसी पार्ने मान्छे हो भने तपाईँले माथि हेरेर जिउनुहुन्छ भने तपाईँको तलको क्षेत्रहरू, भत्केको क्षेत्रहरू बढिनु थाल्छ, अडिन्छ, टिक्छ, राम्रो हुन सुरु हुन्छ। त्यसो भए तल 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 के खाउँला के पिउँला हे हुँदैन, आफ्नो पारा तरिकाले तल्लो लेभल संसारमा मात्रै नाशवान कुरामा तपाईँ व्यस्त हुनुहुन्छ भने तपाईँको जति बनाउनु छ त्यति भत्किन्छ। तर परमप्रभुमा माथि हेरेर भरोसा गरेर जे हुन्छ आज परमेश्वरले जे भन्नुहुन्छ गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने तपाईँको तल्लो कुराले स्थिर हुन सुरु हुन्छ। आमेन। त्यसो भए माथि कुरा मन लगाएर जिउन सिक्नुहोस्, तल कुरा परमेश्वरले बनाउनुहुन्छ, तल कुरा परमेश्वरले अडाउनु छ। गएर घरमा प्र्याक्टिस गर्नुहोस्, लट्ठी यसो गर्नुहोस्, तल हेर्नुहोस् लड्छ, माथिल्लो भागमा हेर्नुहोस् अडिन्छ। माथि हेर्नेहरूको जीवन अडिन्छ, माथि हेर्नेहरूको जीवन बनिन्छ, बनिन्छ ही बनिन्छ। आमेन, हालेलुया। वचनमा लेखेको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ उहाँले त्यसलाई बुद्धि, ज्ञान, धन, मान र जीवनले पहिराउनुहुन्छ। आमेन, आमेन। त्यसो भए आजदेखि हामी कस्तो मान्छे हुन्छौँ? परमप्रभुलाई खुसी पार्ने मान्छे, माथि हेरेर जिउने मान्छे। आमेन, हालेलुया। त्यसो भए तपाईँ संसारमा किन हुनुहुँदो रहेछ? हजुर, स्वर्गको राज्य हाम्रो हो, मेरो राज्य संसारको होइन। त्यो राज्यको लागि म प्रशस्तै कमाउनको लागि संसारमा म छु, होइन, प्रशस्तै धन लानको लागि संसारमा छु। त्यसो भए मैले के गर्नु पर्यो? हजुर, संसारमा प्रशस्तै म अनन्तको राज्यको लागि काम गर्ने, लगानी गर्ने, सेवा गर्ने मान्छे कसरी देखाउनलाई खुसी मनले, साँचो मनले, हृदयले गर्ने मान्छे हुनुपर्दछ, ताकि त्यो राज्यमा राजा पनि मेरो भव्य स्वागत होस्, अनन्तसम्म म त्यही हैसियतमा महिमामा रहिन रहन सकौँ। त्यसो भने यस संसारमा हुँदा तपाईँले के गर्नु पर्यो? लट्ठीको तल भएको हेरे जस्तै माथि अडाउन खोजे जस्तै गर्ने हो। प्रभु प्रभु गोली मार्दे, हजुर हजुर आफ्नै पारामा हिँडिदिने हो? होइन, प्रभुले जे भन्नुहुन्छ त्यो गर्दै जाने। संसारमा जब जब परमेश्वरको कामको कुरा आउँछ, मुट्ठी खोल्ने, साथ दिने, कुनै पनि कुराहरू गर्दा साँचो मुटुले गर्ने। आमेन। ताकि हाम्रो काम जाँच्दा पनि त्यो स्थिर रह्यो भने इनाम हामीले प्राप्त गर्छौँ, स्वर्गीय पनि जान्छौँ, इनाम पनि हुन्छ। अर्को कुरा, हामी संसारमा किन छौँ? राज गर्नलाई। राज नगर्ने? यो संसार प्रभुले कसलाई दिएको हो? हामीलाई दिएको हो। आमेन। कसले राज गर्छ यो संसारमा? जसले माथिल्लो भागलाई हेर्छ, जसले परमेश्वरलाई हेर्छ, माथि कुरा मन लाउँछ, अनि म तपाईँलाई भनिदिउँ, माथिको कुरामा मन लाउनेको, हजुर, मन लागेको प्रमाण चाहिँ उहाँमा धन जान्छ। सबैले भन्छ उहाँमा धन जान्छ। बाइबल भन्छ जहाँ तिम्रो मन छ त्यहाँ तिम्रो धन पनि जान्छ, जहाँ तिम्रो धन छ त्यहीँ मन पनि जान्छ। वाणिज्यमा धन छ, ग्लोबलमा जान्छ, मन जाँदैन। हालेलुया। ल प्रिय प्रभुले आशिष दिउन्, ठुलो ताली बजाएर महिमा दिनेछौँ।